नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू बेला हेर्दै हुनुहुन्छ रियाक्ट नेपाल। रियाक्ट नेपालमा हामीले विभिन्न किसिमका भिडियोहरू तपाईँहरू माझमा सेयर गरिरहेका छौँ। पक्कै पनि हजुरहरूले मन पराइदिनु भएको होला भन्ने आशा लिएको छु र हजुरहरूले मन पराएर सेयर पनि गर्नुभएको छ भन्ने आशा लिएको छु। र आज भने तपाईँहरूको माझमा मैले समय सान्दर्भिक एउटा विषयलाई लिएर, जुन विषयले अहिले नेपाललाई मात्रै होइन कि विश्वलाई नै एउटा आक्रान्त बनाइरहेको छ, उक्त विषयमा तपाईँलाई केही जानकारी दिन आएको छु। विषय रहेको छ कोरोना भाइरस, जुन भाइरसले गर्दा विश्वमा अहिले एक किसिमको आतङ्क नै मचिरहेको छ। त्यसै गरी नेपालमा पनि अहिलेसम्म कुनै पनि व्यक्तिलाई कोरोना भाइरसको सङ्क्रमण देखिएको छैन, कुनै पनि व्यक्ति सङ्क्रमित भेटिएको छैन। यो कुरामा चाहिँ म लगायत सम्पूर्ण नेपाली हामी खुसी हुनुपर्छ र हामीले गर्व गर्नुपर्छ यो कुरामा चाहिँ, र नहोस् पनि भन्न चाहन्छु। र कतिपय व्यक्तिहरूले यो कोरोना भाइरसको विषयमा विभिन्न किसिमका फेक न्युजहरू बनाउने गर्नुभएको हुन्छ। उहाँहरूलाई म के भन्न चाहन्छु भने कृपया यस्ता किसिमका फेक न्युजहरू नबनाउनु होला भन्न चाहन्छु। र मैले तपाईँहरूको माझमा धेरै लामो कुरा गर्न चाहिनँ। कोरोना भाइरसको बारेमा तपाईँलाई केही कुरा जानकारी दिन चाहन्छु। र कतिपय व्यक्तिहरूलाई थाहा छैन कोरोना भाइरस कसरी सर्छ, कोरोना भाइरसको लक्षणहरू के के हुन् र कोरोना भाइरसबाट बच्नको लागि हामीले के गर्नुपर्छ भन्ने विषयमा कतिपय व्यक्तिहरूलाई थाहा छैन। विशेष गरेर अझ ग्रामीण भेगका व्यक्तिहरूलाई थाहा हुँदैन यस्ता किसिमको कुराहरू। कृपया हजुरहरूले यो भिडियो हेरिसकेपछि सेयर गरेर उहाँसम्म होइन, सम्पूर्ण ग्रामीण भेगदेखि लिएर सम्पूर्ण व्यक्तिहरूमा जानकारी को लागि सेयर गरिदिन भन्न चाहन्छु। विशेष गरेर कोरोना भाइरसको विषयमा म तपाईँलाई यहाँ कोरोना भाइरसका लक्षणहरू के के हुन् त भन्ने विषयमा तपाईँलाई जानकारी दिन चाहन्छु। विशेष गरेर त हाम्रो लक्षणहरू कसरी थाहा पाउने त मलाई कोरोना भाइरस लाग्यो भन्ने विषयमा तपाईँलाई म के लक्षण, कोरोना भाइरसको लक्षणहरू के के हुन् र मलाई के के भयो भने होइन, मलाई प्लस आफूलाई कस्तो कस्तो भएपछि कोरोना भाइरस लाग्यो भन्ने विषयमा थाहा पाउन सकिन्छ त भन्ने विषयमा तपाईँलाई म लक्षणहरू भन्दैछु, ध्यान दिएर सुन्नुहोला। कोरोना भाइरसका लक्षणहरू यस प्रकार रहेका छन्। पहिलो लक्षण छ नाकबाट सिगान बगिरहनु, होइन। त्यसै गरेर दोस्रो लक्षण छ बान्ता हुनु। त्यसै गरेर तेस्रो लक्षण छ तपाईँको घाँटी सुक्नु वा दुख्नु, होइन। त्यसै गरेर तेस्रो लक्षण छ लगातार ज्वरो आउनु। सामान्य ज्वरो त हामीलाई आउँछ होइन, तर लगातार तपाईँहरूलाई ज्वरो आयो भने तपाईँले सोच्नुहोस् तपाईँलाई कोरोना भाइरसको सङ्क्रमण भइसकेको छ। त्यसै गरेर चौथो छ पखाला लाग्नु र त्यसै गरेर पाँचौँ छ लगातार टाउको दुखिरहनु। सामान्यतया आजभोलि हाम्रो गर्मी छ होइन, हामीले त्यति ख्याल गरिरहेका हुन्नौँ। सामान्य टाउको दुख्यो भने यो सामान्य हो भन्ने सोच्छौँ, तर यदि तपाईँलाई लगातार टाउको दुखिरहेको छ भने पनि तपाईँहरू एकपटक चिकित्सकलाई भेटेर होइन तपाईँलाई कोरोना छ कि छैन भन्ने विषयमा तपाईँलाई चेक जाँच गर्न सक्नुहुन्छ। त्यसै गरेर छैटौँ छ श्वास फेर्न गाह्रो हुनु। हाम्रो कोरोना भाइरसको त्यो भाइरसले चाहिँ हामीहरूलाई डाइरेक्ट हाम्रो श्वास प्रश्वास नलीमा एट्याक गर्ने भएको कारणले गर्दा तपाईँहरूलाई त्यो श्वास प्रश्वास फेर्न गाह्रो हुन्छ। त्यस कारणले गर्दा मैले भनेका यी लक्षणहरू बाहेक अरू लक्षणहरू पनि तपाईँहरूले विभिन्न किसिमका सामाजिक सञ्जालहरूमा देख्न सक्नुहुन्छ। विभिन्न किसिमका विद्वान व्यक्तिहरूले भनेका र डक्टरहरूले भनेका लक्षणहरू छ, ती कुराहरूलाई फलो गर्नु होला भन्न चाहन्छु। र त्यसै गरेर कोरोना भाइरस कसरी सर्छ त? अब यो धेरै किसिमकाहरू छन्, धेरै किसिमका कामहरूबाट सर्छ होइन। त्यसमध्येमा तपाईँलाई म के कुरा भन्न चाहन्छु, कोरोना भाइरस सर्ने कारण चाहिँ नाकबाट निस्किएको सिगानबाट सर्छ, त्यसै गरेर फोहोर हातबाट, त्यसै गरेर राम्ररी नपकाएको माछा मासु तथा तरकारीबाट सर्छ, त्यसै गरेर भाइरसबाट प्रभावित व्यक्तिको सम्पर्कबाट सर्छ होइन। यस्ता किसिमका व्यक्तिहरूको सम्पर्क टाढै बस्नु होला होइन। बच्नको लागि बच्ने उपायहरू पनि छ यहाँनिर तपाईँलाई भन्छु। यस्ता तपाईँहरूलाई अब नाकबाट सिगान बगिरहेको छ त्यही अनुसारले आफूलाई सरसफाइमा ध्यान दिनु होला होइन। अब के के प्रयोग साबुनले होइन, त्यसै गरेर सेनिटाइजर प्रयोग गर्नु होला भन्न चाहन्छु। त्यसै गरेर कोरोना भाइरसबाट हामीहरू कसरी बच्ने त भन्ने विषयमा तपाईँलाई म जानकारी दिन चाहन्छु। कोरोनाबाट बच्नको लागि हामीहरूले साबुन पानीले राम्रोसँग हात धुने होइन, हात राम्रोसँग मिची मिची धुनु होला भन्न चाहन्छु। कतिपय हाम्रो बानी के छ भने हल्का साबुन लगायो, हल्का हात मिच्यो र भइहाल्यो, त्यस्तै गर्ने बानी छ। त्यो बानीलाई चाहिँ आजदेखि त्याग्नुहोस्। राम्रोसँग होइन दुई हात मिची मिची औँलाको बिचबिचमा मिची मिची धुनु होला भन्न चाहन्छु। त्यसै गरेर खानेकुराहरू धोई पखाली गरी राम्रोसँग पकाएर खाने होइन। कतिपय हाम्रो काँचै खाने कुराहरू पनि छ, ती कुराहरूलाई राम्रोसँग पखालेर होइन, राम्रोसँग पकाएर खाने गर्नु भन्न चाहन्छु। त्यसै गरेर मास्कको चाहिँ नियमित प्रयोग गर्नु होला, विशेष गरेर मास्क होइन। हाम्रो अब कोरोना भाइरसको कीटाणुले डाइरेक्ट हाम्रो नाक मुखबाट होइन हाम्रो शरीरमा प्रवेश गरेर नाक श्वास नलीहरूलाई आक्रमण गर्ने भएको कारणले गर्दा मास्क चाहिँ नियमित प्रयोग गर्न भन्न चाहन्छु। त्यसै गरेर भिडभाडबाट टाढै रहने, भिडभाडमा सकभर नजाने होइन। यदि त्यस्तो इमर्जेन्सी केही काम नै छ भने जानु होला भिडभाडमा, सकेसम्म भिडभाडमा नजानु होला होइन। सरकारले पनि यस्ता किसिमका नियमहरू लागू गरिरहेको छ। यो किसिमका नियमहरूलाई तपाईँहरूले पालना गर्नुपर्ने हुन्छ, हामी सम्पूर्ण नेपालीले पालना गर्नुपर्ने हुन्छ। त्यसै गरेर अर्को छ, चरा, मुसा, बिरालो, कुकुर जस्ता जन्तुहरूबाट टाढै रहनुहोला। यस्ता किसिमका उपायहरू छन् जुन उपायहरू हामीले अपनायौँ भने सायद हामीहरूलाई कोरोना भाइरसको त्यो कीटाणुहरूले हाम्रो शरीरमा प्रवेश गर्न पाउँदैन, जसले गर्दा हामी सुरक्षित रहन्छौँ। र यी नै थिए हाम्रो बच्ने उपायहरू। त्यसै गरेर कसरी सर्छ र हामी कसरी यसबाट बच्ने, यसका लक्षण के के हुन् भन्ने विषयमा तपाईँलाई जानकारी दिएँ। र अर्को कुरा के भन्न चाहन्छु भने जति पनि यो फेक न्युजहरू बनाउने पत्रकार हुनुहुन्छ होइन, कुनै व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूले यस्तो नगरिदिनु होला कृपया। हामी सानो कुराको लोभले हामी होइन भाइरल हुन्छौँ होइन, हाम्रो कुरा सेयर हुन्छ भन्ने लोभले हामीले विभिन्न किसिमका अनैतिक कामहरू गरिरहेका हुन्छौँ। कृपया त्यस्तो नगरिदिनु होला। यदि तपाईँहरू सक्नुहुन्छ, एउटा तपाईँ राम्रो असल व्यक्ति हो होइन, एउटा सपोर्टिभ व्यक्ति हो भने कोरोना भाइरसको विरुद्धमा होइन, कोरोना भाइरसको विषयमा केही कुराहरू जानकारी दिनुहोस्, आफूले जाने कुराहरू जानकारी दिनुहोस्, सेयर गरिदिनुहोस्। र त्यस्ता किसिमका होइन आतङ्क मचाउने, त्यसै पनि कोरोना भाइरसले आतङ्क मचाइरहेको छ, अझ तपाईँको यो फेक न्युजको कारणले गर्दा होइन, भएको भन्दा नभएको कुराले गर्दा एकदमै मानिसहरू त्रसित भइरहेको हुन्छ। त्यस कारणले त्यस्ता किसिमका क्रियाकलाप चाहिँ नगर्दैन भन्न चाहन्छु। किनकि हामी सबैले होइन एकसाथ भएर लड्यौँ भने होइन, हामी सबैले एकसाथ भएर यी यस्ता बच्ने उपायहरू होइन, अब यिनी सबै कुराहरू अपनायो भने, सेफ्टी अपनायो भने पक्कै पनि हामी कोरोना भाइरसबाट बच्न सक्छौँ भन्दै आजको तपाईँलाई न्युज कस्तो लाग्छ, आजको यो जानकारी तपाईँलाई कस्तो लाग्छ, यदि मन पऱ्यो भने तपाईँले सेयर गर्न सक्नुहुन्छ। र यो जानकारीहरू तपाईँले सेयर गरेर सम्पूर्ण नेपालीको माझमा र सम्पूर्ण थाहा नभएको व्यक्तिहरूको माझमा पुर्याइदिनु होला भन्न चाहन्छु भन्दै बिदा हुन चाहन्छु। हस् त,